अब यो अपरेसन छ नि हैन, यति खुसी भएर लगेका छौँ हामीले, यति मात्र भन्छौँ कि अब पनि अझै खुसी बनाएर लान पाइस् भनेर एकदम गाह्रो छ। भगवान्सँग प्रार्थना गरेछ। यो क्रिटिकल सबैजनाले प्रार्थना गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट छ होइन, हाम्रो तर्फबाट सबै गरेका छौँ। त्यही पनि हस्पिटल जाँदैछ मन ढुकढुक हुँदैछ कि त्यस्तो स्थितिबाट यस्तो गराएर ल्यायौँ। अब भगवान् डक्टरको हातमा छ होइन, डक्टरले पनि अब भगवान् भरोसा तपाईँहरूको भन्नुभयो, त्यही भएर एकदम डर छ हामीलाई। अब नहोला राम्रो त होला सबै कुराहरूबाट होइन, त्यही पनि हामीलाई चाहिँ किनकि हामीले यत्रो काखमा खेलाउने बोलाउने सबै गर्न सक्ने भइसक्यौँ नि त त्यस्तो सिचुएसनबाट, त्यही भएर अहिले एकदम डर लागिरहेछ।
जानुहुन्छ? के लिएर जानुहुन्छ मामुलाई भेट्न?
मामुलाई भेट्न माया।
माया लिएर जाने?
माया।
ए मामुलाई भेट्न माया लिएर जाने हो? ल, त्यति धेरै माया लाग्छ मामुको है? हो। बाबालाई चाहिँ कतिको माया गर्नुभयो घरमा बसेर?
धेरै।
धेरै। अनि काकीसँग नि टिकटक बनाउनु भयो?
आन्टी के हुन्छ डक्टरहरूलाई पनि थाहा छैन, भगवान् सम्झेर अपरेसन गर्ने हो, तपाईँहरूले नि भगवान् सम्झिनु, हामीले नि भगवान् सम्झिने हो। अब अपरेसन अब के धेरै क्रिटिकल छ, त्यही भएर अब कति दिन बस्नुपर्छ हस्पिटलमा, के हुन्छ कस्तो हुन्छ अझै केही थाहा छ, तर धेरै दुःख पायो कि उसले, त्यही भएर उसको दुःखले पनि धेरै पीडा गराउँछ हामीलाई।
सम्पूर्णलाई हार्दिक स्वागत छ काठमाडौँमा।
धन्यवाद सम्पूर्णलाई।
धन्यवाद सम्पूर्णलाई।
अब विनोद दाईबाटै सुरु गरौँ न। दाई, कस्तो रह्यो तपाईँको दसैँ तिहार?
अहिले एकदम रमाइलो भयो, हाम्रो सबजना परिवार जम्मा भएर दसैँ तिहार मनायौँ। अनि हस्पिटलको अपरेसनको टाइम पनि अलि तिहार पछिकै दिनुभयो। हामी तिहारमा घर बस्न पनि मिल्यो, सबैजना जम्मा भयौँ, रमाइलो भयो।
ओके। पुन्टु, हजुरको कस्तो भयो दसैँ यसपालि अनि तिहार?
रमाइलो।
रमाइलो भयो। टिका कसलाई लगाउनु भयो हजुरले?
मेरो दादालाई।
ए दादा थियो हजुरको? हो। अनि दादाले चाहिँ अनि के दिनुभयो तपाईँलाई? पैसा दिनुभयो कि भएन? कति दिनुभयो पैसा?
100।
अब के गर्ने त्यो 100ले?
दुईवटा 100 दिइसकेको छ, त्यो राख्छु। अनि पछि मामुले त्यो पैसाले सन्चो गर्ने।
अनि हजुरले चाहिँ के के दिनुभयो त?
मैले चाहिँ खानेकुरा खुवाएँ।
खानेकुरा। अनि हजुरले भाइ मसला लिएर आउनुभयो कि भएन?
भाइ मसला के हो त्यो भन्नु?
ल्याएन।
ओके। अब म यता दिदी पनि सँगै जानुभएको हुनाले राधा दिदीलाई पनि सोध्छु, कस्तो भयो, कतिको सजिलो हुँदो रहेछ घरमा राखेर अनितालाई स्याहार गर्न?
सजिलै भयो, रमाइलो भयो घरमा धेरै टाइम पछि जाँदा। तर हस्पिटलमा भन्दा घरमा त अब धेरै कुराको अब असुविधा नै हुन्छ होइन, त्यही पनि सबैजनाले हेल्प गर्नुभयो, सबैजनासँग राख्दा सजिलै भयो।
ओके, जस्तो अब यो बिचमा अहिले हामी तत्कालीन कुराकानी गर्दै गर्दा सम्भवतः यसपछि सिधै तपाईँहरू एडमिटको लागि जाँदै हुनुहुन्छ। अन्त दिदीको फाइनल अपरेसन हुँदैछ होइन, यो र सम्भवतः यो सबैभन्दा क्रिटिकल अपरेसन पनि हो र धेरै दर्शकहरूले यो अपरेसनको प्रतीक्षा पनि गर्नुभएको थियो।
हजुर।
कस्तो छ आर्थिक अवस्थाहरू, कसरी म्यानेज गरिरहनु भएको छ यो अपरेसनको लागि?
अब आर्थिक अवस्था त सबैलाई थाहा भइरहेको छ होइन, सबैजनाले हेल्प गरेर यहाँसम्म आएको हो, अब पनि गर्नुहुन्छ भन्ने आशामा छौँ हामी होइन। अब आर्थिक अवस्था भन्ने कुरा सबैलाई अहिलेसम्म उहाँहरूले नै बचाइदिनु भएको छ, गरिराख्नु भएको छ, त्यस्तै हो।
ओके, भनेको अबको यो अपरेसन पश्चात अन्त दिदी बोल्न सक्ने चाहिँ हुनुहुन्छ होइन?
बोल्न सक्छिन् यति यो ट्युब निस्क्यो भने अब डक्टरहरूले पनि अब अपरेसनको प्रोसेस चाहिँ गर्नुहुन्छ। अब अपरेसन गर्दा कस्तो हुन्छ के हुन्छ डक्टरहरूलाई पनि थाहा छैन, भगवान् सम्झेर अपरेसन गर्ने हो, तपाईँहरूले पनि भगवान् सम्झिनु, हामीले पनि भगवान् सम्झिने हो। अब अपरेसन अब के धेरै क्रिटिकल छ, त्यही भएर अब कति दिन बस्नुपर्छ हस्पिटलमा, के हुन्छ कस्तो हुन्छ अझै केही थाहा छैन। अब त्यो भइसकेपछि एडमिट गर्ने
भनेको यो चाहिँ मात्र अहिले चाहिँ अपरेसन चाहिँ हुन्छ भन्ने मात्र पक्का भयो।
हजुर हजुर 29 गते चाहिँ हुन्छ भन्ने पक्का भयो।
त्यो जस्तो पहिला जस्तै क्यान्सल हुने सम्भावना कतिको छ?
अब त्यो चाहिँ अब उहाँहरूले ओपन गर्नुहुन्छ, पहिला त ओपन नै गरिदिनु भएन होइन, अब अहिले त सबै ओपन गर्नुहुन्छ। ओपन गरेर यदि त्यो ट्युब जोड्न सकियो भने ट्युब जोडेर ट्युब निकालेर निकालिदिनुहुन्छ। अब उसको सिचुएसन कस्तो हुन्छ, डक्टरहरू कस्तो हुन्छ, सकिन्छ कि सकिन्न, बाई the way त्यसमा पनि सकिएन भने ट्युबबाटै बाहिर निकाल्छौँ भन्ने कुरा भएछ।
ओके, भनेको टिपबाटै आवाज निकाल्नु पर्यो, नत्र भएन भने पनि, तर अपरेसन चाहिँ फाइनल गर्नै पर्ने अवस्था आयो होइन?
हजुर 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 हजुर।
ओके, अन्त दिदीलाई चाहिँ जस्तो बिचमा दसैँ तिहार मनाउनका लागि नै घर लाउनु भयो होइन, उहाँले आफ्नै भाइलाई चाहिँ टिका लाउनु भयो कि भएन योपटक?
टिका थिएन दाइको माइतीमा, उनको माइतीमा टिका थिएन, लगाउन पाउनु भएन, तर तिहारको दिन आएर सँगै बस्नुभयो।
सँगै बस्छु।
हजुर।
कतिको खुसी हुनुभयो उहाँहरूको परिवार चाहिँ? जस्तो अब गाउँमा गइसकेपछि त भेटघाट पनि धेरैको भयो होला होइन, आफन्तहरू कतिको आउनुभयो, छिमेकीहरूले के भन्नुभयो?
हाम्रो परिवार उनको परिवार त अब हामी एउटै परिवार हो होइन, खुसी नहुने त कुरै छैन, हामी आफ्नो फ्यामिली मेम्बर भनेको त। तर बाहिरको पनि जति पनि अनिताको शुभचिन्तक हाम्रो रिलेटिभहरू हुनुहुन्छ, जतिजना हुनुहुन्छ सबैजना अनितालाई भेट्न आउनुभयो, सबैजनाले नै पोजिटिभ रेस्पोन्स गर्नुभयो, त्यस्तो लानुभएको थियो, यस्तो लिनुभयो, पक्का पनि अनितालाई सन्चो हुन्छ भनेर सबैजनाले उसलाई देखेको मान्छेले हुन्न भनेर कसैले पनि भन्नु भएन। झन् हामीलाई त्यसले सपोर्ट गरेको छ, ऊर्जा मिलेको छ। अझै तपाईँहरूको जस्तो फ्यामिली कोही छैन, हामीले पनि छौँ, सबैजना आउनुभयो, मसँग पढेको हामीभन्दा सानो भाइहरू सबैजना आउनुभयो। आउँदा पनि हो यो अनुशासित परिवार त पहिलादेखि नै मिहिनेती अनुशासित छ, तर यति पनि सहन सक्नुहुन्छ भन्ने पनि हामीलाई अहिले ऊ नै हामीले थाहा पायौँ होइन, प्रत्यक्ष रूपमा पनि देख्न पाउनुभयो। धेरै सहनशील भएर, धेरै दुःख गरेर, धेरै कुराहरूबाट यहाँसम्म ल्याउनु भयो। अरूको फ्यामिलीमा भएको भएदेखि आजसम्म हड्डी पनि देखिने थिएन, हजुरहरूले त्यस्तो लानुभएको। हामीले नै त्यहाँ भन्यो, हामीलाई जुनले पनि भन्नुभयो थियो छिमेकीहरू जम्मा भएर अनितालाई नलैजानु भन्ने, उहाँहरू पनि आउनुभयो। उहाँहरूले पनि ओहो यस्तो पनि हुँदो रहेछ, मान्छे त त्यस्तो मान्छे यस्तो भइसकेपछि त अब मरेको मान्छे पनि बचाए सरह जस्तै भयो भन्नुभयो कि सबैजना एकदम खुसी हुनुभयो अहिले त।
ओके, अब म यता विनोद दाईतर्फ लाग्छु। विनोद दाई, जस्तो दिदीले भन्नुभयो एउटा समस्याबाट सहज बनिएको यो परिवार होइन, अहिले कस्तो भइराखेको छ परिस्थिति, कुन तौरबाट तपाईँहरूले अपरेसनको तयारी गर्दै हुनुहुन्छ र आजै अपरेसनमा जाँदै हुनुहुन्छ, उहाँको यो फाइनल अपरेसनलाई के गर्दै हुनुहुन्छ?
अब हामी त अब पहिलादेखि नै समस्या झेल्दै आएको छौँ। अब दर्शकहरू सबैलाई थाहा छ, सहयोगी मनहरूले सहयोग गर्दै आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अपरेसनको तयारी त अब डक्टरको सल्लाह सुझाव अनुसार हामी अपरेसनको तयारीमा लागेका छौँ। अब जे हुन्छ डक्टरहरूले अब भगवान् भरोसा भन्नुभएको छ, उनको अलि क्रिटिकल केस भएको हुनाले अहिले अपरेसनमा पनि रिस्क छ। अब हेरौँ कतिको सफल हुन्छ, सफल हुन्छ भन्ने अब हामी भगवान्सँग प्रार्थना गरेका छौँ। र अब हामीले गाउँतिर पनि अब चिनाएर गरासरा कटाउने उनको त हाम्रो तर्फबाट उनलाई के गर्नुपर्ने हो हामीले सम्पूर्ण गरेर आइसकेका छौँ। जहाँसम्म लाग्छ उनको अपरेसन सफल हुन्छ र उनी बोल्न सक्छन्। घाँटीको समस्या अब उनको अपरेसनको केसहरू अब यो अपरेसनपछि हट्छ भन्ने चाहिँ मन लागिरहेछ। खुसी छौँ अपरेसनको डेट पाइसकेपछि।
ओके नानु, अब मम्मीको यो एउटा ठुलो अपरेसनमा तपाईँ पनि हुनुहुन्छ होइन, मामु जस्ताको तस्तै भएर फर्केर आएको हेर्ने कतिको चाहना छ हजुरलाई?
धेरै।
धेरै। के भन्नुहुन्छ मामुलाई? यति बेला अपरेसनमा जाँदै हुनुहुन्छ, मामुलाई के भन्नुहुन्छ हजुरले?
छिटो सन्चो भएछ।
त्यही भन्नुहुन्छ? मामु सन्चो भएको हेर्न मन छ हो। गाउँमा अनि मामुलाई भेट्न आउने धेरैहरू शुभचिन्तकहरू हुनुहुन्थ्यो होला होइन, आफन्तहरू हुनुहुन्थ्यो होला, उहाँहरूले के भन्नुभयो?
छिटो सन्चो होस् भन्नुभयो।
त्यही भन्नुभयो सबैले। नानु यता अब अहिले जस्तो तपाईँ स्कुल पनि अब बल्ल खुलेको छ, अब स्कुल जाने दिन पनि लागेको छ होइन, तपाईँ कतिको चाहिँ स्कुल जानुहुन्छ? अब
जान्छ
धेरै।
धेरै जानुहुन्छ?
जान्छ
सधैँ स्कुलमा जानुहुन्छ? हो
सुटिङमा जान्छ, आज सुटिङ छ फेरि उसको।
हो हो, आज हो।
आज सुटिङ, आज जाने, आज सुटिङ।
ओ ल, त्यही भएर आज ठ्याक्कै काठमाडौँ आउनु भएको। हजुर आज सुटिङमा मामु चाहिँ अपरेसनमा जानुहुन्छ है, अनि मामुलाई भेट्न जानुहुन्छ कि हुन्न हस्पिटल?
जान्छु
जानुहुन्छ। के लिएर जानुहुन्छ मामुलाई भेट्न?
मामुलाई भेट्न। माया।
माया लिएर जाने।
माया
ए मामुलाई भेट्न माया लिएर जाने हो? हो, ल, त्यति धेरै माया लाग्छ मामुको है। हो, बाबालाई चाहिँ कतिको माया गर्नुभयो घरमा बसेर?
धेरै।
धेरै। अनि काकीसँग नि टिकटक बनाउनु भयो?
आन्टी।
आन्टीसँग? अनि आन्टीले के भन्नुभयो?
तर मामुलाई भन्दा बाबालाई भन्दा धेरै मलाई थोरै माया बाबालाई गर्छु।
किनभने
बाबाले पिटिसिन्छ त्यही भएर, मामुले माया गर्छिन्छ त्यही भएर मलाई चाहिँ
ओहो बाबाले पिटिनुहुन्छ
झगडा गऱ्यो भने
धेरै,
अनि बाबासँग झगडा गर्ने नि त हजुरले।
पिटिसिन्छ है, नत्र पिटिसिन्न नि है।
मैले चाहिँ बाबालाई
थोरै
मामुलाई भन्दा थोरै गर्छु, मामुलाई चाहिँ धेरै गर्छु।
त्यो त अब यस्तो हो नि त, हजुर झगडा गर्छ नि त, छुच्ची छ नि त, त्यही भएर पिटेको अरे बाबाले।
एकदम छुच्ची छ, कसैले भनेको मान्दैन।
छुच्ची छैन, अहिले मैले पिटिदिन्छु अझै के गाह्रोमा हजुरले भन्नु।
बाबालाई नि माया गर्नु नि त, आज हेरौँ नि त, बाबालाई माया गरेकै देखाएको छैन मैले।
ल माया
ल गर्नु हुँदो रहेछ त, उस्तै त भयो नि बाबालाई र मामुलाई माया त।
होइन
होइन।
होइन अरे विनोद दाई, अहिले यो अपरेसनका लागि धेरैले सहयोग पनि गर्न खोज्नु होला यो अन्तर्वार्ता हेरिसकेपछि, किनभने अहिलेसम्म पनि सहयोगकै भरमा उपचार भइराखेको हो। सुरुमा तपाईँहरूको 25-30 लाखभन्दा बढी खर्च भयो आफ्नो व्यक्तिगत होइन, त्यसपछिको सबै सहयोगले यो उपचार भइराखेको छ। अब सहयोग गर्न चाहनेहरूलाई कन्ट्याक्ट नम्बर पनि दिउँ न कि सहज, अझै सहज होस्, त्यो नम्बरमा कल गरेर हामीलाई कतिपयले भन्नुहुन्छ नम्बर लागेन भन्नुहुन्छ, लाग्ने नम्बर जुन नम्बरबाट चाहिँ एकदमै सजिलैसँग सहयोग पठाउन सकियोस्।
हाम्रो त्यो पुरानो नम्बर नै छ होइन। अब हाम्रो चाहिँ पहिला युट्युबमा पनि छ, पहिला पनि भनिराख्ने नम्बर हो। मेरो चाहिँ 9860026812 नम्बर, 26812, 9860026812, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र दिदीको नम्बर भनिदिनु त।
9851071362, 9851071362।
र हामीलाई मिडियाहरू मार्फत पनि Lali Gurans, Lakeside TV, Blue Sky Nepal पहिलादेखि नै सहयोग गर्दै आउनुभएको छ, उहाँहरू मार्फत पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
ओके, अब यो सहयोगको कुरा पनि रह्यो। अब अनिता दिदीको क्रिटिकल केसमा तपाईँहरू सबै यति बेला जोडिनु भएको छ, मामु पनि आउनु भएको छ, सम्भवतः विनोद दाईको मम्मीको अन्तर्वार्ता पनि हामीले हेरेका थियौँ घरमा हुँदाखेरि यता नेपाल अपडेटबाट, त्यहाँ पनि एउटा एक खालको आमाको अनुभूति सासूबाट चाहिँ प्राप्त भएको छ भन्ने प्रष्ट देखियो। अब मैले सोध्न खोजेको चाहिँ यो बिचमा जस्तो परिवारको चाहिँ कस्तो खालको रियाक्सन आयो तपाईँहरू क्रिटिकल केसमा, क्रिटिकल अपरेसनमा काठमाडौँ फर्किँदै गर्दा, तपाईँहरू एयरपोर्टबाट राजधानी छिर्दै गर्दा मम्मीहरू बुवाहरू छोडेर आउनु भएको छ?
अब धेरै गाह्रो के अब यो अपरेसन छ नि होइन, यति खुसी भएर लगेका छौँ हामीले, यति मात्र भन्छौँ कि अब पनि अझै खुसी बनाएर लान पाइस् भनेर एकदम गाह्रो छ। भगवान्सँग प्रार्थना गरेछौँ, यो क्रिटिकल सबैजनाले प्रार्थना गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट छ होइन, हाम्रो तर्फबाट सबै गरेका छौँ। त्यही पनि हस्पिटल जाँदैछौँ, मन ढुकढुक हुँदैछ कि त्यस्तो स्थितिबाट यस्तो गराएर ल्यायौँ। अब भगवान् डक्टरको हातमा छ होइन, डक्टरले पनि अब भगवान् भरोसा तपाईँहरूको भन्नुभयो, त्यही भएर एकदम डर छ हामीलाई। अब नहोला, राम्रो त होला सबै कुराहरूबाट होइन, त्यही पनि हामीलाई चाहिँ किनकि हामीले यत्रो काखमा खेलाउने बोलाउने सबै गर्न सक्ने भइसक्यौँ नि त त्यस्तो सिचुएसनबाट, त्यही भएर अहिले एकदम डर लागिरहेछ।
अलिक क्रिटिकल भएको हुनाले पनि हो। ठिकै छ। यो अपरेसन सक्सेस पश्चात हामी अनिता दिदीलाई त्यही पुरानो अनिताको रूपमा भेट्न पाउँदैछौँ। हामी त्यो दिनको प्रतीक्षा गर्दैछौँ। सायद अब मात्र 3-4 दिन मात्र बाँकी छ होइन, त्यो 4 दिनको प्रतीक्षा हामीले गरिराखेका छौँ।
अझै चाहिँ आज नदिने।
धेरैले सहयोग पनि गर्नुहोला, टेन्सन नलिनु। जुन परिस्थितिबाट तपाईँले ल्याइसक्नुभयो यो ठाउँसम्म, हुन त त्यही अपरेसन जुन जटिलतामा छ होइन।
अहिलेसम्म 11-12वटा भइसक्यो होइन अपरेसन, तर त्यसमध्येको सबैभन्दा ठुलो अपरेसन यही हो कि अब क्रिटिकल पनि छ, अनि पछि फेरि त्यसमा फेरि मेजोरिटी पनि त्यत्तिकै छ, कम्प्लिकेसन पनि छ, हरेक कुराहरू छ। छँदा छँदै पनि अब हामीले यत्रो त गरिसक्यौँ भने एउटा किन राख्ने यसले भनेर अब सबैजनाले रिस्क लिँदैछौँ होइन। डक्टरहरूको तर्फबाट पनि हामीले पनि अब यति गरेर यति गरेर राम्रो भयो भने उसको लाइफ बन्छ। हुन त ऊ त्यत्रो अपरेसन गर्दाखेरि माया मारेर सबै गरेको मान्छे बच्यो भने डक्टरहरू पनि ढुक्क हुनुहुन्छ, उसलाई अब केही हुन्न भनेर होइन, अब त थेग्न सक्छ, हामी पनि ढुक्क छौँ। त्यही पनि अब त्यस्तो स्थितिबाट होइन, एउटा भनेको त्यस्तोबाट हामीले यस्तो लिएर राम्रो भएपछि अब फेरि उसको एनजी ट्युब राख्नुपर्ने हुन्छ, क्याथेटर राख्नुपर्ने हुन्छ, पहिलाको जस्तै हुन्छ, धेरै टाइमसम्म अब फेरि दुःख पाउने भयो होइन। त्यो पनि दुःख त हुन्छ, तर धेरै दुःख पायो कि उसले, त्यही भएर उसको दुःखले पनि धेरै पीडा गराउँछ हामीलाई।